भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्ति अहिले खरसाङ महकुमा अन्तर्गत पर्ने समष्टिहरूको भ्रमण गर्दै सांगठनिक रूपमा आफ्नो गतिविधि तेज गरेका छन्। युवा शक्ति केन्द्रीय समिति र खरसाङ महकुमा समिति मिलेर विभिन्न समष्टिहरूमा पुगेर सभाहरू गरिरहेका छन्। गत 5 दिसम्बरदेखि सुरु गरेको समष्टि भ्रमण अन्तर्गत अहिलेसम्म 6वटा समष्टिहरूको भ्रमण गरेर सांगठनिक सभाहरू गरिसकेका छन्। यसै विषयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय महासचिव सदीप प्रधान, केन्द्रीय प्रवक्ता निरज थापा र खरसाङ महकुमा समिति सभापति पेमेन्द्र गुरुङले आज खरसाङमा एक पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्।
म सदीप प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समिति महासचिव र विशेष गरेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समिति अनि खरसाङ महकुमा समितिका पदाधिकारी मिलेर चाहिँ हामी खरसाङ जुन विधानसभा क्षेत्र छ जसमा 13वटा समष्टिहरू रहेका छन् है, र त्यसमा चाहिँ हामी युवा शक्तिको विशेष गरेर हाम्रो दलका युवाहरूको सङ्गठन के कसो छ र अथवा सङ्गठनहरू भइसकेको छ छैन, प्रेसिडेन्ट सेक्रेटरीहरू त छ, प्रायः 13वटा समष्टिमा छ र अब अन्य कतिवटा समष्टिमा के कसो चलिरहेको छ पार्टीको गतिविधिहरू भनेर पनि हामीले एउटा यो 13वटा समष्टि घुम्ने प्लान बनाएका हौँ। र विशेष गरेर हामीलाई केन्द्रीय समिति युवा शक्तिलाई खरसाङ महकुमा समितिबाट विशेष सहयोग पनि छ। यहाँनिर हाम्रो खरसाङ महकुमा समिति प्रेसिडेन्ट पनि हुनुहुन्छ है। र अहिलेसम्म हामी जम्मा अस्ति 4 तारिकको दिन चाहिँ खरसाङ महकुमा समितिसँग केन्द्रीय समितिले आएर हामीले एउटा बैठक गरिसकेपछि चाहिँ सबैभन्दा पहिला हामी 5 तारिकदेखि चाहिँ विगत 5 तारिकदेखिको सिटोङ लाटपञ्च समष्टि गयौँ। त्यसको पछि हामी मङ्पु लाब्दा समष्टि पनि हामीले भिजिट गरिसक्यौँ। त्यसको भोलिपल्ट हामी तक्दा टिस्टा भेली समष्टि पनि हामीले त्यहाँनिर गएर साथीभाइहरू, हाम्रो युवा शक्तिका साथीभाइहरूसँग सल्लाह परामर्श गरेर त्यसको बादमा हामी तक्लिङ पेसोक समष्टिका हाम्रा युवाहरूसँग पनि हामीले भेट गरिसक्यौँ। त्यसपछि हामीले हिजो तक्दा ग्लेनबन समष्टिका हाम्रा युवा शक्तिका भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका पदाधिकारीहरू, समष्टिका हाम्रो प्यारेन्ट बडीका सदस्यहरू है, प्रेसिडेन्टहरूसँग भेटघाट गर्दै र हाम्रो दलको के कस्तो गतिविधिहरू रहिरहेको छ, आगामी दिनमा हामीले के गर्नुपर्ने हो र कसरी अगाडि यो हाम्रो युवा शक्तिले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई अगाडि बढाएर लानुपर्ने हो भन्ने विषयमा हामीले एउटा सानसानो कोठे बैठक गर्दै सल्लाह परामर्श लिँदै हामी हिँडिरहेका छौँ। र आउँदो दिनहरूमा हामी आउँदो दिन भन्दाखेरि पनि भोलि आइतबार चाहिँ हामीले अलिकति ग्याप राखेर सोमबारदेखि फेरि हामी खरसाङमा रहेको अन्य समष्टिहरू जस्तै टुङ सेन्ट मेरिज समष्टि छ, सुनादा पचेङ समष्टिहरू छ, सुकुनाहरू छ है, तीहरूमा पनि हामी घुम्नेछौँ। र विशेष गरेर हामीसँग हामी विगत केन्द्रीय समितिका सदस्यहरू रहेका छन्, जसमा दुई तिनवटा समष्टिमा हाम्रो केन्द्रीय समिति युवा शक्तिका अध्यक्ष अमृत योन्जन पनि हामीसँग हुनुहुन्थ्यो। र अहिले हामी चाहिँ केन्द्रीय समिति र साथै खरसाङ महकुमा समितिबाट हामीसँग प्रेसिडेन्ट पेमेन्द्र ज्यू अनि हामीसँग विज्ञान मिश्रा र हाम्रो अन्य समितिका, हाम्रो केन्द्रीय समितिका सदस्यहरूमा योगेश पन्त भयो है, हाम्रो अनित खातीज्यू भयो, यी मुस्कान तामाङ, सुनिल र यिनीहरूलाई लिएर चाहिँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको सङ्गठनिक खासै हाम्रो हो भने चाहिँ साङ्गठनिक कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले यसरी हिँडेका हौँ। र अन्य अब बिस्तारो भोलिदेखि अहिलेसम्म आजसम्म चाहिँ आज चाहिँ हाम्रो यहाँनिर गिद्धे खरसाङ गिद्धे समष्टिमा भ्रमण रहेको छ। र भोलिदेखि अब आजसम्म चाहिँ हाम्रो जम्मा 6वटा समष्टि हामीले कभर गरेका हुन्छौँ। हिजोसम्म 5वटा गऱ्यौँ र आज हामी अर्को एउटा गिद्धे खरसाङ समष्टि हामी भ्रमण गर्न आएका हौँ। र अन्य भोलि या 10 तारिकदेखिको हाम्रो फेरि खरसाङ विधानसभा क्षेत्रका अन्य जति पनि रहेको समष्टिहरूमा पनि हामी घुमेर युवाहरूलाई यसो सक्रिय पार्ने, उनीहरूलाई एउटा मनोबल दिने हिसाबले नै हामी केन्द्रीय समितिबाट हिँडेका हौँ। भन्नु हो भने चाहिँ हामी खरसाङ महकुमा समितिमा 5वटा घुमिसक्यौँ है, 5वटा समष्टि घुमिसक्यौँ र 5वटा समष्टि घुम्दाखेरि हामीलाई लाग्यो हामी एकदम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकदम राम्रो ती समष्टिहरूमा राम्रो पकडहरू हामीले पायौँ है। युवाहरू पनि त्यहाँ सबै एकदमै प्राय 5वटा समष्टिमा सक्रिय रूपमै रहेका छन् र यति हो युवा शक्तिको हाम्रो साङ्गठनिक अब समष्टिमा चाहिँ कतिवटा त्यो पूर्ण गठनहरू भइहालेको छैन। त्यसले गर्दाखेरि त्यो पूर्ण गठनहरूलाई अब छिटै हामीले गर्नेवाला छौँ है। र विशेष गरेर हामी 5वटा समष्टिमा घुम्दा चाहिँ हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र भारतीय गोर्खा युवा शक्ति प्रजातान्त्रिक युवा शक्तिको एउटा राम्रो सङ्गठन रहेको है। मानिसहरूसँग हामीले भेटघाटहरू गऱ्यौँ, हाम्रो दलको एकदम राम्रो स्थिति हामीले देख्यौँ है। र आउँदो दिनहरूमा त्यसरी नै युवाहरूलाई चाहिँ हामी सक्रिय रूपमा अगाडि निकालेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन हाम्रो जुन सङ्गठन छ त्यो सङ्गठनलाई बलियो बनाउनुको लागि नै खासमा हामीले यो युवा शक्तिले हामीले यसरी कम्मर कसेका हौँ।
नमस्कार है, म निरज थापा, प्रवक्ता, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समिति। विशेष यो क्षेत्रीय भ्रमण हामीले शैक्षिक रूपमा पनि के कस्तो छ भन्ने पनि हो, शिक्षित युवाहरूको सक्रियता कतिसम्म छ भन्ने जान्न पनि हो र शिक्षित युवाहरूलाई कसरी अगाडि ल्याउने र ल्याउनु निम्ति के गर्नुपर्छ त हामीले भन्ने पनि हो। साङ्गठनिक काम कुराका निम्ति शैक्षिक युवा जमातलाई, शिक्षित युवा जमातलाई अगाडि लिएर हिँड्दा के कस्तो काम कुरा गर्नुपर्ने, पछिका निम्ति तयार गरिनुपर्ने क्रियाकलापहरू के गर्नुपर्ने भन्ने विषय लिएर हामी हिँडेका हौँ र हामीले धेरै राम्रो यसको राम्रो परिणाम पायौँ। रिजल्ट एकदमै राम्रो छ। हामीसित धेरै शिक्षित युवाहरू जोडिएका छन् र धेरै शिक्षित युवाहरू हामीसित जोडिँदा हामीले के देख्यौँ भन्दाखेरि उनीहरू धेरै उत्सुक, धेरै राम्रा राम्रा कुराहरू गर्न चाहिरहेको, हाम्रो पहाडलाई कसरी अझ विकसित बनाउनु भन्ने सोच उनीहरूमा पायौँ। जुन सोच लिएर हामी अगाडि आएका छौँ, हाम्रो पहाड राम्रो पहाड बनाउनु भन्ने जुन सोच छ, त्यो सोचलाई अझ राम्रो कसरी बनाउनु, अझ सुदृढ कसरी बनाउनु, समाजलाई अझ राम्रो कसरी बनाउँदै ल्याउनु र त्यो बनाउनका निम्ति शिक्षित युवाहरूको भूमिका कतिसम्म छ र ती युवाहरूले अथवा हामीले सँगै मिलेर कसरी अगाडि बढाउनु पर्ने भन्ने कुरामा निकै राम्रो छलफल हुँदै आइरहेको छ। समष्टि भिजिटमा हामीले कोठे बैठकहरूमा, साङ्गठनिक भेटघाटमा यो राम्रो कुराहरू गर्न पाइरहेका छौँ र यसले चाहिँ हामीलाई अझ के ऊर्जा भइरहेछ, हामीलाई पनि र समष्टिका युवाहरूलाई पनि, सबैलाई पनि के भन्दाखेरि होइन, यस्तो प्रकारको सोचले, यस्तो प्रकारको उत्सुक भएर सक्रियता देखायौँ भने भोलिको दिनमा अवश्य हामी पहाडलाई राम्रो बनाउन सक्नेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। यो समय भनेको चाहिँ समावेशी समय हो अनि राजनीतिभन्दा पर कोही पनि छैन, राजनीतिबाटै सञ्चालित छ सबै कुरा होइन। अनि राजनीति अब कहाँ छैन, राजनैतिक पार्टीले नै बाटै इलेक्टेड हुने हो, चयनित हुने हो र सरकार गठन गर्ने हो, सत्तामा आउने हो र उनीहरूबाटै सबै सरकार चल्ने हो। भनेपछि अब प्रत्येक व्यक्ति राजनीतिसित जडित छ र प्रत्येक व्यक्तिले राजनीति जान्नु पनि पर्छ। 18 वर्ष पुगेपछि त भोटिङ राइट्स पनि पाउँछ होइन, भोट गर्ने, भोट लाउने पनि। त्यसो हुनु भनेकै के अरे राजनैतिक रूपमा ऊ अब सचेत हुँदै आउनु पनि हो नि त। र अब हामीले देख्यौँ के भन्दाखेरि केही नानीहरू, केही विद्यार्थीहरू जो 18 वर्ष पुगेर आउनेहरूले उनीहरूले त्यो भोटिङ राइट्स नबुझेको, हामीले बुझ्न नसकिरहेको, बुझाउन नसकिरहेको जस्तो पनि हामीलाई लाग्यो। र शिक्षित युवा जमातको काम के पनि हो भन्दा अब राजनीतिलाई सही ढङ्गले बुझ्नु पनि हो। पुरानो किसिमको राजनीति के थियो भन्दाखेरि त्यो मूर्खे किसिमको थियो, मुढे किसिमको थियो। त्यस कारणले सबैजनाले भन्थे राजनीतिमा जानु हुँदैन, राजनीति भनेको राम्रो कुरा होइन भन्थ्यो। हामीले के भनेको भन्दा अब राजनैतिक संस्कार पनि परिवर्तन गरौँ न त, त्यसो भए राजनीति भनेको त राम्रो कुरा हो नि त, नराम्रो कुरा त होइन नि त। नराम्रो त हामीले बनाइपठायौँ, विगतमा हामीले त्यस्तो क्रियाकलाप गऱ्यौँ जसले गर्दा मान्छेले राजनीति भने नराम्रो भन्ने भयो। देशमा नै विदेशमा पनि त्यही कुरा भइरहेको छ। र होइन, हाम्रो भनाइ चाहिँ के छ भने अब राजनैतिक संस्कारलाई के गरौँ, परिवर्तन गरौँ, यो राम्रो कुरा हो भन्ने जाओस्, यो मेसेज जाओस् सबैमा र उनीहरू सबै सक्रिय भएर राजनीतिका निम्ति जानेर आउन्। किन भोलिको दिनमा यी युवाहरूले नै देश चलाउनु पर्ने हुन्छ, होइन, क्षेत्रलाई विकास गर्नुपर्ने हुन्छ, विभिन्न ओहदामा पुग्नुपर्ने हुन्छ, विभिन्न पदमा पुग्नु, विभिन्न मन्त्रालयहरू सम्हाल्नुपर्ने हुन्छ र उनीहरूले यस्ता ज्ञान अहिलेदेखिकै लिएन भने, त्यो सचेतता अहिलेदेखिकै बोकेन भने भोलिदेखि हामी अझै पछाडि हुन्छौँ र त्यति बेला हामी त्यो पदहरूलाई सम्हाल्न असमर्थ हुन्छौँ। त्यस कारणले हाम्रो भनाइ के छ भने अब नयाँ आउने युवालाई अहिलेदेखिकै हामी तयार गरौँ भन्नेपट्टि चाहिँ हामी अहिले लागेका छौँ।